सम्पूर्ण भाइ बहिनीहरूलाई आजको यस एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यहाँहरूले Math Learning with Deep Sir Facebook पेजमा पनि फलो गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यहाँले निरन्तर कम्पलसरी म्याथका विभिन्न युनिटका क्वेसनहरू सल्भ गर्दै जानुभएको छ। आज हामी तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्स अन्तर्गत विविध ग्रुप बीमा आउन सक्ने समस्या समाधान हामीले गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूको अघिल्लो एपिसोड छुट्न गएको भए यहाँहरूलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छ, उक्त लिङ्क फलो गर्नुहोला। यहाँहरूले युट्युब च्यानलमा गएर Math Learning with Deep Sir अथवा ओन्ली DIPSR Deep Sir लेखेर सर्च गर्न सक्नुहुनेछ। यहाँले सम्पूर्ण भिडियो प्राप्त गर्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरूले यस भिडियोलाई मन परेको खण्डमा यस भिडियोलाई यहाँहरूको साथीहरू समक्ष सेयर गर्नुहोला। यहाँहरूले लिङ्कमा गएर लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरूलाई यदि मन परेको भए यहाँहरूले यस युट्युब च्यानललाई Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यदि नगरेको भए सब्सक्राइब गर्न नबिर्सनुहोला। भाइ बहिनीहरू, हामी आज तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स अन्तर्गत ग्रुप बीमा आउन सक्ने विविध क्वेसनहरू समाधान गर्नेछौँ। अन्तिम समयसम्म यहाँहरूसँगै रहिदिनु होला। क्वेसन यस प्रकार छ। एउटा निरन्तर श्रेणीमा मध्यक मान 25, बारम्बारता योगफल n equal to 55 plus a र बारम्बारता र मध्य मूल्यको गुणनफलको योग summation FM is equal to 1345 plus 26 a भए ए को मान निकाल्नुहोस्। In a continuous series mean value equal 25, sum of frequency n equal to 55 plus a and sum of product of frequency and mid value summation fm is denoted by summation fm equal to 1345 plus 26 a. Find the value of a. सोल्युसनमा given लेखेको छ भाइ बहिनीहरू, यहाँहरूलाई क्लियर छ गिभन। मध्यक मान मिन भ्यालु भनेको यक्स बार, हामीले एभरेजलाई, मिनलाई अथवा मध्यमानलाई, मध्यकलाई जेसुकै भने पनि हाम्रो नोटेसन भनेको यक्स बार हो, which is given that 25 25 दिएको छ। बारम्बारताहरूको योगफल, it means यफलाई, फ्रिक्वेन्सीलाई हामीले जम्मा एड गर्दा आउने टोटललाई हामीले यनले जनाइन्छ, त्यो भनेको 55 प्लस ए, इङ्ग्लिसमा सम अफ फ्रिक्वेन्सी। यो पनि यहाँ क्वेसनमा क्लियर छ, sum of frequency n equal 55 plus a। त्यस्तै गरेर बारम्बारता र मध्य मूल्यको गुणनफलको योग sum of product of frequency and mid value is denoted by summation FM, which is also given that here summation FM equal to 1345 plus 26 a। नेपालीमा यहाँ दिएको छ, यहाँ देखिरहनु भएको छ। अब हामीलाई सोधेको छ ए को मान, value of a equal to what? We have to find the value of a। भाइ बहिनीहरू, अब हामी यसको सिम्प्लिफाई गर्ने प्रोसेस जान्छौँ। हामीलाई फर्मुला जानुपर्ने हुन्छ। एभरेजको मिनको फर्मुला भनेको X bar is equal to summation FM by N। हामीले समेसन एफएक्स बाई एन लेख्ने गर्छौँ भाइ बहिनीहरू, तर हामीलाई अहिले समेसन एफएम भनेर यहाँ दिएको हुनाले हामीले यही लेख्नुपर्ने हुन्छ, यहाँ नझुकिनु होला। यक्स बार भनेको हामीलाई दिएको छ 25, 25 is equal to summation FM भनेको भाइ बहिनीहरू हामीले लेखेको छौँ 1345, 1345 plus 26 a is divide by N भनेको 55 plus a, 55 plus a छ। अब यहाँले क्रस मल्टिप्लिकेसन गरौँला। क्रस मल्टिप्लिकेसन गर्दाखेरि एउटाको डिनोमिनेटर र एउटाको न्युमिनेटर यसरी मल्टिप्लाई हुन्छ। अर मैले वानले यसलाई मल्टिप्लाई गर्दाखेरि त्यही नै हुन्छ, 1345 plus 26 a is equal to 25 multiple 55 plus a, or 1345 plus 26 a is equal to भाइ 25ले खोल्नु होला, 25 मल्टिपल 55 गर्नु होला, 25 multiple 55 equal to हुन्छ 1375, 1375 plus 25ले यसलाई मल्टिप्लाई गर्नु होला, 25 ए हुन्छ। अब यहाँले लाइक टर्मलाई एकै साइड पार्नु होला। यहाँ 26 ए छ भाइ मेरो, यहाँ 25 ए छ, यसलाई यता पक्षधर गर्नु होला, यसलाई उता लानु होला।
26a minus 25a is equal to 1375 minus 1345 or 26a मा 25a subtraction गर्नुलाई यहाँ ए आउँछ equal to 1375 minus 1345 हान्नु होला भाइ बहिनीहरू, आउँछ 30 आउँछ 30। Therefore a equal to 30। हामीलाई ए को भ्यालु सोधेको छ भाइ बहिनीहरू, ए को भ्यालु आइसकेको छ, त्यसकारण this is our answer. भाइ बहिनीहरू नेक्स्ट क्वेसन 2 नम्बर क्वेसन यस प्रकार छ। एउटा वर्गीकृत तथ्याङ्कमा यदि पदहरूको सङ्ख्या n equal to 9b plus 5 अनि समेसन एफएम इक्वल टु 350 र मध्यक x bar equal to 7 भए n को मान पत्ता लगाउनुहोस् भनेको छ। इङ्ग्लिसमा in a group data if the number of term n equal to 9b plus 5, summation fm equal to 350 and mean x bar equal to 7, find the value of n, capital N. हामीलाई क्वेसन सोधेको n निकाल्न भनेको छ। अनि given n equal to 9b plus 5 क्वेसनमा clear दिएको छ भाइ बहिनीहरू। अनि summation fm equal to 350, x bar equal to 7 and n equal to what भनेको छ। प्रोसेस हामीले अघिल्लो क्वेसन जस्तै हो, यहाँहरूले पनि सँगै गर्न सक्नुहुनेछ। अब फर्मुला एप्लाई गरिदिनु होला। We know that हामीलाई थाहा छ, के थाहा छ भन्दा x bar equal to summation FM divide by n हुन्छ। यक्स बार भनेको हामीलाई 7 दिएको छ भाइ बहिनीहरू, 7 equal to summation FM भनेको 350 is divide by n भनेको 9b plus 5। अनि क्रस मल्टिप्लिकेसन गर्नु होला, अघि हामीले गरेका थियौँ। अपरमा 1 हुन्छ, एउटाको हर एउटाको अंश, अर्थात् एउटाको डिनोमिनेटर एउटाको न्युमरेटर, यसरी मल्टिप्लाई गर्नु होला। 7 multiple 9b plus 5 is equal to 350। अब 7ले ब्राकेट खोलिदिनु होला और 7 multiple 9b plus 7 multiple 5 is equal to 350। 350। मैले 7ले 9b लाई 7ले 5लाई इन्डाइरेक्ट गर्न गइरहेको छु यहाँ। अब यसले मल्टिप्लाई गर्नु होला, 7 मल्टिपल 9 भनेको 63b plus यो 35 is equal to 350। Simplify गर्नु होला, 63b is equal to 350 minus 35 गर्नु होला और 63b equal to 350मा 35 subtraction गर्नु होला, आउँछ भाइ बहिनीहरू 315 आउँछ। और b equal to 315 is divide by 63। यो मल्टिपलमा आएको टर्म इक्वल उता जाँदाखेरि अपन डिभाइड भएर जान्छ, अपनमा आयो। अब 63ले 350लाई डिभाइड गर्नु होला, देयरफोर बी इक्वल टु आउँछ 5, 5 टाइम्स डिभाइड हुन्छ। अब हामीले बीको भ्यालु निकालेको छौँ, हामी झुकिन्छौँ कहिलेकाहीँ बीको भ्यालु आएपछि एन्सर लेख्छौँ, तर हामीलाई सोधेको छ बी होइन, हामीलाई सोधेको छ एन। यो ख्याल गर्नु होला, n equal to now n equal to 9b plus 5 छ, 9b plus 5 छ इक्वल टु 9 मल्टिपल b भनेको भ्यालु राख्नु होला 5 plus 5 equal to 9 multiple 5 भनेको 45। 45 पहिला फेरि मल्टिप्लाई काम गर्नु होला, 45 plus 5 equal to 50। Therefore n equal to 50। This is our answer. Okay भाइ बहिनीहरू, 3 नम्बर क्वेसन हामी गर्न गइरहेका छौँ। यो मोडल क्वेसन अन्तर्गत ओसीले राखेको क्वेसन हो। थर्ड, एउटा निरन्तर श्रेणीमा यदि मध्यक x bar 6 summation FM equal to 7 2 plus 8k and र summation F equal to 16 plus k भए जम्मा पदहरूको सङ्ख्या निकाल्नुहोस् भनेको छ भाइ क्वेसनले। In a continuous series if the Mean x bar equal to 6, summation FM equal to 72 plus 8k and summation F equal to 16 plus k. Find the total number of term भनेको छ। हामीले n निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसको लागि गिभन लेखेको छ x bar equal to 6, हामीलाई x बार 6 दिएको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। अनि समेसन एफएम भनेको 72 प्लस 8k छ, summation FM equal to 72 plus 8k छ। बोथ क्वेसन हेर्नु होला, सेम छ। Summation F equal to 16 plus k छ, summation F equal to 16 plus k छ। अनि हामीलाई यन इक्वल टु what भनेको छ, यहाँले बुझ्नु भएको छ। यन निकाल्नको लागि पहिला हामीले के को भ्यालु निकाल्नु पर्ने हुन्छ। We have to find the value of k at first. Okay, अब प्रोसेस त्यही हो भाइहरू, मिनको फर्मुला हामीले अगाडि गरिसकेका छौँ, हामीलाई थाहा छ, हामीलाई थाहा छ, हामीलाई के थाहा छ? Formula of mean x bar is equal to summation FM is divide by n. X बारको value राख्नु होला 6 दिएको छ, इक्वल टु समेसन एफएम भनेको 72 प्लस 8k यहाँ दिएको छ, अनि डिभाइड बाई अब यन छ भाइहरू, यन भनेको summation F sum of frequency हो, यहाँले ख्याल गर्नु होला। सम अफ फ्रिक्वेन्सी भनेको 16 प्लस के, यहाँले यसलाई यनको ठाउँमा समेसन एफ पनि लेख्न सक्नुहुनेछ। यहाँ समेसन एफ र यन भनेको एउटै हो, यन भनेको सम अफ अल फ्रिक्वेन्सी हो। ओके, त्यस कारणले गर्दा समेसन एफ भनेको यहाँ 16 प्लस के हुन्छ। अब क्रस मल्टिप्लिकेसन गर्नु होला, 72 plus 8k equal to 6 multiple 16 plus k or 72 plus 8k is equal to 6ले खोलिदिनु होला, 6 मल्टिपल 16 भनेको 96 हुन्छ प्लस 6k। यहाँले केलाई एकातिर र अरू टर्मलाई नम्बरलाई एकातिर पार्नु होला, 8k minus 6k equal to 96 minus 72 or 2k equal to यहाँ आउँछ भाइ बहिनीहरू 24 आउँछ, 24 आउँछ or k equal to 24 divide by 2, therefore k equal to आउँछ 12, k equal to 12 आउँछ। अब हामीलाई सोधेको छ n, we have to find the value of n. So n equal to summation F हो equal to 16 plus k equal to 16 plus 12 equal to 28, therefore n equal to 28. This is our answer. भाइहरू, हामीलाई नेपाल सरकारले तिनवटा सेट दिएको छ। करिकुलम डेभलपमेन्ट सेन्टरबाट सेट 1मा छ र OC office of the controller of the examination ओसीबाट दुईवटा सेट दिएको छ। जम्मा तिनवटा सेटको आधारमा हामीले थप क्वेसनहरू गर्नेछौँ। आज मैले गरेको सिडिसी र ओसीका दुईवटा सेट गर्दा जम्मा तिनवटा मोडल क्वेसन मैले गरेको छु। अब यसभन्दा पछाडि सी इक्जाममा आएका क्वेसनहरू थप क्वेसनहरू गर्नेछौँ र यही मोडल क्वेसनमा आधारित भएर अन्य क्वेसनहरू पनि गर्नेछौँ। भाइ बहिनीहरूले सुरुमा पढिसकेपछि मोडल क्वेसन हेर्नुहुनेछ र मोडल क्वेसन हेरेपछि यहाँहरूलाई फर्दर कस्ता क्वेसन आउँछन् भन्ने कुराहरू अनुमान लगाउन पनि सजिलो हुन्छ। भाइ बहिनीहरू, 4 नम्बर क्वेसन यस प्रकार छ। एउटा निरन्तर श्रेणीमा मध्यिका पर्ने श्रेणी 18 देखि 24 छ, बारम्बारताको योग यन भनेको 40 छ, मध्यिका पर्ने श्रेणीभन्दा अघिल्लो सञ्चित बारम्बारता सिएफ इक्वल टु 19 छ, मध्यिका पर्ने श्रेणीको बारम्बारता एफ भनेको 3 भए मध्यिका मान निकाल्नुहोस् भनेको छ हामीलाई। इङ्ग्लिसमा भनेको छ त्यही किसिमले, in a continuous series the class where median lies equal to 18 to 24, the sum of frequencies n equal to 40, the cumulative frequency of pre-median class CF equal to 19 and the frequency of the median class F equal to 3. Calculate the value of median. हामीलाई मेडियनको मान निकाल्न भनेको छ, मध्यिका भ्यालु निकाल्न भनेको छ। भाइ बहिनीहरू, यहाँलाई मध्यिका भ्यालुको लागि मध्यिका निकाल्ने फर्मुला चाहिन्छ, सूत्र एमडी इक्वल टु यहाँलाई थाहा छ अलरेडी, L plus N by 2 minus CF upon F multiple I हुन्छ। त्यही फर्मुलाको अनुसार हामी अगाडि बढ्ने हो। हामीलाई मिडियन निकाल्ने फर्मुला यहाँले सम्झिनु होला, L plus N by 2 minus CF upon F multiple I हुन्छ। यसको लागि आवश्यक पर्ने टर्महरू के के छन् भाइ बहिनीहरू? हामीलाई यल चाहिन्छ, यल भनेको लोवर लिमिट हो, यन चाहिन्छ, सिएफ चाहिन्छ, एफ चाहिन्छ, आई चाहिन्छ। यी सम्पूर्ण भ्यालु क्वेसनमा छ कि छैन पहिला यहाँले हेर्नुहोला। सम्पूर्ण भ्यालु भइसकेपछि त हामीले फर्मुला जानिसकेपछि हामीले यी टर्महरूको नोटेसनको भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने सजिलै गर्न सकिन्छ। ओके, त्यस कारण मैले गिभन लेख्न गइरहेको छु भाइहरू, यहाँ हेरिराख्नु होला। हामीलाई सुरुमा दिएको छ मध्यिका पर्ने श्रेणी, हामीलाई दिएको छ सुरुमा मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी दिएको छ हामीलाई। That is median class, this is median class, median class equal to हामीलाई दिएको छ 18 to 24 दिएको छ भाइ बहिनीहरू। अब मेडियन क्लासबाट यहाँले बुझ्नुपर्छ यल भनेको lower term, lower limit, lower limit भनेको तल्लो सीमा भनेको कति छ, यो तल्लो सीमा 24 माथिल्लो सीमा। ओके, तल्लो सीमा भनेको 18। अब यहाँ लेख्नु होला तल्लो सीमा, तल्लो सीमा इङ्ग्लिसमा lower limit, lower limit L equal to 18 भयो। अनि श्रेणी अन्तर कतिको डिफ्रेन्स छ भाइ हेर्नु, 18 देखि 24, 18 देखि 24, 24 माइनस 18 6 छ, श्रेणी अन्तर 6 छ। श्रेणी अन्तर भनेको length of class interval, length of class interval I equal to 6, यो 6 को फरकमा छ, यहाँ देख्नुभएको छ। त्यसपछि हामीलाई दिएको छ बारम्बारताको योग, सम अफ फ्रिक्वेन्सी दिएको छ भाइ, यन लेख्नु होला। Sum of frequency N is equal to दिएको छ हामीलाई 40। अनि त्यसपछि हामीलाई दिएको छ CF equal to 19, CF equal to 19 दिएको छ क्वेसनले। अनि हामीलाई एफ पनि दिएको छ, एफ इक्वल टु 3 दिएको छ। अब यहाँले गिभेन लेखिसकेपछि एकचोटि कम्पेयर गर्नु होला। हामीलाई यल 18 थाहा छ, त्यसपछि गएर आई भनेको 6 थाहा छ, आई हामीलाई यहाँ चाहिएको छ, यल भनेको 40 यन चाहिएको छ, अनि सिएफ 19 सिएफ पनि चाहिएको छ, अनि एफ 3 एफ पनि 3। हामीलाई चाहिने सम्पूर्ण यो नोटेसनको भ्यालुहरू यहाँ आइसकेको छ। अब हामीले के गर्छौँ, फर्मुलामा सब्स्टिट्युट गर्छौँ भाइ बहिनीहरू है। ल ओके, म सिम्प्लिफाई गर्न गइरहेको छु। By using formula, median MD equal to L plus N by 2 minus CF upon F multiple I हुन्छ, इक्वल टु L भनेको 18, 18 plus N by 2, N is equal to 40, 40 divide by 2 minus CF भनेको 19 upon F भनेको 3 दिएको छ क्वेसनले, मल्टिपल I भनेको 6 छ भाइ बहिनीहरू। अब यहाँले सिम्प्लिफाई गर्नु होला, प्लस 14 बाई 2, 40 बाई 2 भनेको 20 हुन्छ, 2ले 20 टाइम्स डिभाइड हुन्छ, minus 19 is divide 3 1 3 3 2 6 गर्न सकिन्छ भाइ बहिनीहरू यसलाई, इक्वल टु 18 प्लस यो 1 भयो, 1 मल्टिपल 6 डिभाइड 3 भयो, equal to 18 plus 6 divide by 3 भयो, 3 1 3 3 2 6 equal to 18 plus 2 equal to 20 आएको छ। यहाँले माथि नै 6लाई 3ले 3 टु the 6 काट्न सक्नुहुन्छ। सिम्प्लिफाई यहाँले आफ्नो किसिमले गर्नुहोला। कमजोर खाले स्टुडेन्टलाई अलिक गाह्रो हुने भएको हुनाले मैले सिम्पल किसिमले गरेको छु, यहाँले अन्यथा नलिनु होला। अब क्वेसनले सोधेको चाहिँ ल्याङ्ग्वेजमा यहाँले एन्सर राख्नुहोला। त्यस कारण मध्यिका मान बराबर, मध्यिका मान बराबर छ, इङ्ग्लिसमा लेख्नुहोला। हामीलाई सोधेको छ calculate the value of median भनेको छ, यसलाई भ्यालु अफ मेडियन इङ्ग्लिसमा लेख्नुहोला। Value of median equal to 6 नै भयो। This is our answer.
भाइ बहिनीहरू, 5 नम्बर क्वेसनमा आइपुगेका छौँ हामी। एउटा निरन्तर श्रेणीमा मध्यिका पर्ने श्रेणी 12 देखि 16, बारम्बारताको योग यन भनेको 24, मध्यिका पर्ने श्रेणीभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारता सिएफ भनेको 9 र मध्यिका पर्ने श्रेणीको बारम्बारता एफ इक्वल टु पी र मध्यिका मान एमडी भनेको मेडियन इक्वल टु 14.4, 14.4 भए पीको मान पत्ता लगाउनुहोस्। नेपालीमा भनेको छ भाइ बहिनीहरू। इङ्ग्लिसमा, in a continuous series the class where median lies equal to 12 to 16, the sum of frequencies n equal to 24, the cumulative frequency of pre-median class CF equal to 9, the frequency of the class where median lies F equal to P and the median value MD equal to 14.4, find the value of P भनेको छ भाइहरू। हामीले यसभन्दा अगाडि मेडियन निकाल्ने क्वेसन गरिसकेका छौँ। फर्मुला सबै त्यही हो। त्यसलाई चाहिने कुराहरू क्वेसनले के के दिएको छ एकचोटि फेरि हेरौँ, त्यसलाई लेखौँ। भाइ बहिनीहरू, यहाँले पनि लेख्दै जानुहोला। मध्यिका पर्ने श्रेणी median class, we have given that median class is equal to 12 to 16। अब यसमा हामीलाई चाहिन्छ लोवर लिमिट चाहिन्छ भाइ बहिनीहरू, हामीलाई यल चाहिन्छ। यल भनेको यहाँ दुईवटा लिमिट छ, 12 र 16। यो लोवर लिमिट हो, यो अप्पर लिमिट हो। त्यस कारण लोवर लिमिट भनेको यल भनेको 12 भयो। यहाँहरू क्लियर हुनुभएको छ, यल भनेको 12। अनि श्रेणी अन्तर, लेन्थ अफ क्लास इन्टरभल, त्यो इन्टरभलको लेन्थ कति छ हामीले सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। माथिल्लोबाट तल्लो, अप्पर लिमिटबाट लोवर लिमिट घटाउँदाखेरि 16 माइनस 12 गर्दा 4 आउँछ। त्यस कारणले लेन्थ अफ क्लास इन्टरभल र श्रेणी अन्तर भनेको I equal to 4 आयो, जसलाई आईले जनाइन्छ, कोही कोही यसले पनि जनाउँछ, नझुकिनु होला त्यसमा। अनि हामीलाई दिएको छ sum of all frequency, sum of frequency n भनेको 24। यहाँले त्यही अनुसार नेपालीमा हेर्नु होला, बारम्बारताको योग यन इक्वल 24 भयो। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो भाइ बहिनीहरू। सिएफ हामीलाई दिएको छ यन, सिएफ भनेको 9 दिएको छ, यहाँ 9 लेख्नु होला, 19 भएछ। The frequency of the class where median lies F equal to P, F equal to P दिएको छ, F equal to P, we have to find the value of P। त्यस कारणले मैले यहाँ वाट लेखेको छु। MD equal to 14.4, हामीलाई मिडियन दिएको छ 14.4 दिएको छ। हामीले एप्लाई गर्नुपर्ने फर्मुला भनेको MD equal to L plus N by 2 minus CF upon F multiple I। Okay, अब हामीले एमडीको ठाउँमा यो भ्यालु राख्छौँ अनि एलको ठाउँमा यहाँ गिभन भ्यालु राख्छौँ र एनको ठाउँमा पनि गिभन भ्यालु 24 छ। सिमिलरली सिएफ र एफआईको ठाउँमा हामीले गिभन भ्यालु सब्सटिट्युट गर्छौँ र हामीले पीको भ्यालु निकाल्छौँ। भाइ बहिनीहरू, हाम्रो प्लानिङ त्यही हो र यहाँहरू त्यही अनुसार अगाडि बढ्नु होला। मैले यसलाई यहाँ लेख्न गएँ। एमडी मेडियन भनेको 14.4, 14.4 equal to L भनेको 12, यहाँले देख्नुभएको छ यल भनेको 12, अनि हाम्रो प्लस फर्मुलाको प्लस, अनि यन अपन 2, यन भनेको 24, यन भनेको 24 divide by 2 minus CF भनेको 9 दिएको छ हामीलाई, सिएफ भनेको 9 is divide by F भनेको पी छ भाइ बहिनीहरू, पी, अनि मल्टिपल I भनेको हामीलाई दिएको छ 4, आई भनेको 4 छ। अब यहाँहरूले यसलाई सिम्प्लिफाई गर्दै जानु होला, हामीले पीको भ्यालु निकाल्ने हो। ओके, अब 12लाई यता ल्याइदिनु होला, यता पक्षान्तर गरिदिनु होला। 14.4 minus 12 is equal to टूले 24लाई divide गर्नु होला, 12 आउँछ। 12 minus 9 is divide by P multiple 4 भाइ बहिनीहरू, अर यो आउँछ 12, 14.4मा 12 सब्ट्रेक्सन गर्दा यहाँको आउँछ 2.4 आउँछ, इक्वल टु 12 9 सब्ट्रेक्सन गर्दा 3 भयो, 3 by P multiple 4 भयो भाइ बहिनीहरू, or 2.4 multiple P equal to 12 भयो, or P equal to 12 divide by 2.4 भयो, or P equal to 2.4ले divide गर्नु होला, 120 डेसिमल हटाउँदाखेरि गर्दाखेरि 5 आउँछ, यहाँले क्यालकुलेटर आउन सक्नुहुन्छ, 5 आउँछ। Therefore P equal to 5, therefore P equal to 5।
5 आएको छ पीको भ्यालु। यहाँले क्वेसनले सोधेको ल्याङ्ग्वेजमा एन्सर राख्नुहोला फुल मार्क्स पाउनको लागि। त्यस कारणले पीको मान लास्टमा लेख्नुहोला। देयरफोर पीको मान बराबर 5। इङ्ग्लिसमा त्यो अनुसार लेख्नुहोला, the value of P is equal to 5. This is our answer. भाइ बहिनीहरू, अहिलेसम्म हामीले ग्रुप बीमा आउन सक्ने क्वेसनहरू गरिरहेका छौँ। थुप्रै क्वेसनहरू छ बुकहरूमा। यहाँहरूलाई बाँकी क्वेसन मैले होमवर्कको लागि छोड्दै आजको एपिसोड मैले यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्ण क्वेसनहरू गर्नुहोला, यहाँहरूले कुनै पनि क्वेसनहरू नछोड्नुहोला र यहाँहरूलाई गाह्रो भएमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले बारम्बार भनेको छु, यहाँहरूलाई सहयोग गर्न म सधैँ तयार छु। भाइ बहिनीहरू, यतिन्जेल यहाँहरूसँगै रहिदिनु भयो, यहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति हार्दिक आभारी छु म, हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले सुरुमा नै भनेको थिएँ, यस भिडियोलाई यहाँले लाइक, कमेन्ट र साथीहरू समक्ष सेयर गर्नुहोला र यहाँले यदि मन परेको खण्डमा यहाँले यस भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।